सेवारो एन्ड नमस्ते सबैजनालाई। हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। अहिले चाहिँ हामी यो बोइल्ड पोर्क पकाउनु गइरहेछौँ। यसमा तातो पानीमा पोर्क हाल्नुहोला, सुँगुरको मासु, अनि त्यसपछि प्याज, लसुन, टमाटर, जिन्जर गार्लिक पेस्ट, बेसार, मिट मसला, नुन, खोर्सानी। यसलाई मजाले पाक्ने गरी उमाल्नुहोला र अन्त्यमा हरियो साग हाल्नुहोला। त्यसपछि फेरि पनि साग पाक्ने गरी मजाले उमाल्नुहोला र हाम्रो बोइल्ड पोर्क रेडी भएको छ। अब हामी करेलाको रेसिपीतिर जाँदैछौँ। रातभरि करेला यसरी गोलो काटेर सुकाएको, प्यानमा करेला यसरी राखेर तताएको र अब माथिबाट नुन छर्केको। त्यसपछि यसलाई अलिअलि ब्राउन हुने गरी तताएको सानो ग्यासमा र हाम्रो तिते करेला पनि रेडी भएको छ। यसरी रोस्टेड मिठो हुन्छ। यहाँ हाम्रो बोइल्ड पोर्क, उसिनेको सुँगुरको मासु र तिते करेला देख्न सक्नुहुनेछ। र आजलाई यति नै। धन्यवाद।
Every day, every night, la ta ta.